आदरणीय श्रोता नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम उज्यालो सेरोफेरोको आजको अङ्कमा कोभिड-19 का कारण समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका बारेमा श्रम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो माण्डवीद्वारा तयार पारिएको रेडियो कार्यक्रम उज्यालो सेरोफेरोमा तपाईँलाई हार्दिक स्वागत छ। म शमशेर विक्रम जीसी। आज कार्यक्रमको पहिलो अङ्क। आजको अङ्कमा हामीले कोरोना भाइरस संक्रमणबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग छलफलका लागि ऐरावती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर राणा, त्यसैगरी कोरोना संक्रमणलाई जितेर घर फर्किसक्नुभएका एकजना संक्रमित रेशमा बोहरा र ऐरावती गाउँपालिकाका अन्य एकजनासँग कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि विशेष गरेर वडा नम्बर 5 का विमला जीएम, कोरोना संक्रमित व्यक्ति जो निको भइसक्नु भएको छ रेशमा बोहरा र वडा अध्यक्ष चन्द्रबहादुर राणासँग कुराकानी गर्नेछौँ। आउनु सुरु गरौँ पहिलो श्रृङ्खलामा जसले कोरोना निको भएर अहिले संक्रमण मुक्त भइसक्नु भएको छ, कोरोना संक्रमणका समयमा संक्रमित हुँदा भोग्नुभएका अनुभव र उहाँसँग कोरोनाको समयमा अपनाउनु पर्ने सावधानीका विषयमा गरिएको कुराकानी अहिलेको समयमा।
कार्यक्रम उज्यालो सेरोफेरोमा हजुरलाई स्वागत छ। सर्वप्रथम यो कोरोना संक्रमण जसलाई संक्रमण देखिन्छ त्यस्तो अवस्थामा चाहिँ कस्ता खालका सावधानी अपनाउनु पर्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
कोरोना अब सङ्क्रमणबाट जोगिनलाई कस्ता सावधानी अपनाउनु पर्छ भनेपछि अब आफ्नो घरबाट बाहिर निक्लिँदा पनि अब मास्कहरू लगाउने, सेनिटाइजर अनि बारम्बार साबुन पानीले हात धोइरहने अनि सामाजिक दूरी कायम गरेर बस्ने।
हजुर, अब यो खासमा संक्रमण हुने समयमा देखिने लक्षणहरू कस्ता रहन्छन्, कस्तो खालका समस्याहरू आउँछन् यो संक्रमण हुने भइसकेपछि?
हजुर, यो लक्षणहरू सङ्क्रमण हुने व्यक्तिहरूमा लक्षणहरू अनि सामान्य ज्वरो पनि आउने, टाउको दुख्ने, घाँटी दुख्ने, पछि सास फेर्न गाह्रो हुने, नाक मुखहरू सुक्खा हुने अनि शरीर दुख्ने, त्यस्तो खालको लक्षण हुन्छ।
हजुर, अब यो एउटा तपाईँ संक्रमण जितेर फर्किसक्नु भएको छ, यस्तो अवस्थामा चाहिँ कस्तो लाग्छ तपाईँलाई, के के गर्नुभयो तपाईँले?
हजुर, म यो बच्नको लागि, म योबाट बच्नको लागि मैले अनि योबाट बच्न पर्छ, यसलाई जित्न पर्छ भनेर मैले हेर्नुहोस्, मैले के भन्छ शरीरलाई शक्ति दिने खानेकुराहरू खाएँ, दुधहरू, अन्डाहरू, मासुहरू खाएँ। अनि पछि आफ्नै घरमा होम क्वारेन्टाइनमा छुट्टै अलग कोठामा बसेँ। छोराछोरीहरूलाई पनि अलग राखियो, आफ्ना भाँडाकुँडाहरू सब अलग राखियो।
हजुर, अनि यो खासमा संक्रमण हुने समयमा चाहिँ अब कसरी संक्रमण फैलिँदो रहेछ यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न। कस्तो खालको के के लापरवाही गर्यो भने मानिसले संक्रमणबाट बच्न सक्दैन, संक्रमणको शिकार हुन्छ भनेर यसको बारेमा के लापरवाही गर्यो भने चाहिँ संक्रमण लाग्छ होला मानिसलाई?
हजुर, यो अनिवार्य रूपमा हात धुनुपर्ने रहेछ अनि सामाजिक दूरी पनि कायम गर्नुपर्ने रहेछ।
हजुर, अब यो खासमा हजुर एउटा संक्रमण निको भएर फर्किसक्नु भएको छ, यस्तो अवस्थामा चाहिँ कस्ता खालका परामर्शहरू आवश्यक पर्दो रहेछ? एउटा तपाईँले सोच्ने हुन्छ नि, मानिसले त संक्रमण लागिसकेपछि अहिलेको दोस्रो लहर केही अब जोखिम भएको हुनाले ओहो मलाई केही हुने पो हो कि भन्ने डर पनि हुन्छ। यस्तो बेलामा चाहिँ कस्तो खालको परामर्शहरू, कस्तो खालको सहानुभूतिहरू परिवारको साथ कस्तो आवश्यक पर्छ?
हजुर, परिवारहरूको साथ एकदमै आवश्यक पर्छ। परिवारहरूले पनि अब विशेष गरेर बिरामीलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ। बिरामी अब कोठामा बसिरहेको हुन्छ, उस कति बेला खाना खान्छ, कति बेला उसले अब आफै बनाएर खान नसक्ने अवस्था पनि हुन्छ। घरका परिवारहरूले धेरै ख्याल गरेर उसलाई पटक पटक खानेकुराहरू खाने, तातो पानीहरू खुवाउने, झोलिलो कुराहरू खुवाउने, औषधि खुवाउने अनि घरेलु जडीबुटीहरू खुवाउने, त्यस्तो ध्यान गर्नुपर्छ।
अब यो खासमा सावधानी अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ अब संक्रमणको शिकार हुने गरिन्छ। यस्तो अवस्थामा चाहिँ अब सावधानीहरू अपनाइन्छ एकातर्फ, अर्कोतर्फ अब समाजमा पनि संक्रमण लागिसकेपछि हेर्ने दृष्टिकोण केही फरक चाहिँ पाइन्छ। हामीले अहिले पनि त्यस्तो खालको फरक पाउँछौँ। यस्तो अवस्थामा चाहिँ अब के भन्न चाहनुहुन्छ? यस्तो अवस्था जो संक्रमण हुनुहुन्छ, संक्रमित हुनुहुन्छ अहिले पनि, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
समाजमा हेर्ने दृष्टिकोण त अब समाजमा अब बुझेका मानिसहरूले त अब राम्रै दृष्टिकोणले हेर्नुहुन्छ, अब नबुझेको मानिसहरूले त अब यसो लागिसकेछ भनेर अब उहाँहरूले त नराम्रै दृष्टिकोणले हेर्नुहुन्छ। वास्तवमा उहाँहरूले त्यसरी हेर्ने होइन। रोग भन्ने कुरो अब सबैलाई लाग्छ, जति लुकेर बसे पनि रोगले आखिरी सबैलाई भेटाउँछ। हामी सबैजना सचेत हुनपर्छ, सबैले मास्कहरू प्रयोग गर्नुपर्छ, स्वास्थ्यको मापदण्डहरू पालना गर्नुपर्छ भनेर भन्नुपर्छ।
हजुर, अब यो खानपानको विषयलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। तातो पानीहरू खाने विषय भयो, त्यसै गरी अब स्वास्थ्य कर्मीको नियमित निगरानीमा पनि रहनु पर्यो। खासमा चाहिँ अब समस्याहरू बस्दा नियमित स्वास्थ्य कर्मीहरूलाई पनि अब सम्पर्कमा रहिरहँदा तपाईँले गरेका अनुभवहरूको बारेमा पनि थोरै बताइदिनुहोस् न। यो खानपानको विषय पनि रहन्छ, कस्ता खालका खानेकुराहरू खाने, शरीरलाई कस्तो अवस्थामा राख्ने, अनि स्वास्थ्य कर्मीहरूलाई चाहिँ नियमित स्वास्थ्य कर्मीको निगरानीमा पनि रहनुपर्ने हुन्छ। सम्पर्कमा केही समस्या आइहाल्यो भने चाहिँ के गर्ने भन्ने विषयमा पनि तयारीहरू हुन सक्छ। यसको बारेमा के के अब खानपानका विषयहरू विशेष गरेर के केलाई जोड दिने भन्ने विषयमा तपाईँले गरेका अनुभवहरू थोरै बताइदिनुहोस् न।
हजुर, मैले खानपानहरूको विशेषमा मैले एकदमै बढी तातो पानी, नुन बेसारहरू राखेर त्यो पनि खाएँ, झोलिलो कुराहरू खाएँ। घरमै भैँसी दुहुनो थियो, अनि घरमै बिहान साँझ दुधहरू खाएँ, अन्डाहरू अनि माछा मासु फलफुलहरू खाइरहेँ, पटक पटक खानाहरू खाइरहेँ, अनि औषधिहरू खाएँ।
हजुर
अनि त्यसो भएर मैले अहिले कोरोनालाई जितिसकेँ भनौँ।
हजुर, यो खासमा जनप्रतिनिधि र स्वास्थ्य कर्मीको भूमिका चाहिँ कस्तो रहनुपर्छ यस्तो अवस्थामा?
हजुर, जनप्रतिनिधिको भूमिका पनि उहाँहरूले हामीलाई अब टाढैबाट भए पनि भेटेर उहाँहरूले सुझाव सल्लाह दिनुभयो। स्वास्थ्य कर्मीहरूले पनि अब मलाई चेक गर्न गएको बेलामा नडराउनु होला, ठिक हुन्छ, तपाईँले जति सक्दो प्रशस्त खानेकुराहरू खानुहोला भनेर भन्नुभयो र सुझाव सल्लाह दिनुभयो।
हजुर, अब यस्तो अवस्थामा सुझाव सल्लाह पनि औषधि समान भन्ने गरिन्छ। यसले कस्तो प्रभाव पार्दो रहेछ उहाँहरूको त्यो सहानुभूति, उहाँहरूले दिने ती सल्लाह सुझावहरूले?
उहाँहरूले दिने सुझाव सल्लाहहरूले हामीहरूको आत्मबल बढाउँदो रहेछ। उहाँहरूले केही हुँदैन, तपाईँलाई ठिक हुन्छ, तपाईँले झोलिलो कुराहरू औषधिहरू खानुभयो भने सन्चो हुन्छ भनेपछि आफ्नो मन पनि अलिक बलियो भएर आएको थियो।
हजुर, अब अहिले जो संक्रमित हुनुहुन्छ, अन्तिममा जो संक्रमण भएर घरमा बसिरहनु भएको छ, आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, उहाँ आइसोलेसनमा बसिरहेकाहरूले पनि औषधिहरू अब उहाँहरू एकदम चिकित्सक हुनुहुन्छ भने औषधिहरू टाइम टेबलमा खानु पर्यो। अनि खानेकुराहरू पनि मिठो नभए पनि उहाँहरूले आफ्नो के शरीरलाई शक्ति दिन चाहिन्छ भनेर पनि उहाँहरूले खाना खानु पर्यो। अनि के भन्छ स्वास्थ्य कर्मीहरूले पनि उहाँहरूलाई राम्रोसँग हेरविचार गरिदिनु पर्यो। कोरोना लाग्यो भनेर घृणा गर्नु भएन।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो समयमा चाहिँ अब रेडियो सुन्ने श्रोताहरू र जो अहिले कोरोना महामारीकोबाट बच्नको लागि अब विभिन्न सावधानीहरू अपनाइरहनु भएको छ, सर्वसाधारणको लागि चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ तपाईँले?
हजुर, म सर्वसाधारणहरूको लागि पनि यो कोरोनाको लागि हेलचक्राइ नगरेर सधैँभरि आफ्नो घरबाट बाहिर निक्लिँदाखेरि खेतबारीमा जाँदा जताततै जाँदा जाँदा पनि अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। आफ्नो घरमा खाने खानेकुराहरूलाई पनि एकदम ध्यान दिउँ र साबुन पानीहरूले हात धुन पटक पटक नबिर्स्यौँ। जति आफ्नो शरीरको सरसफाइ गरिन्छ साबुन पानीले हात पनि त्यति पटक पटक धौँ भनेर भन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ऐरावती गाउँपालिकामा कोरोना सङ्क्रमण जितिसकेपछि अहिले स्वस्थ अवस्थामा हुनुहुन्छ रेशमा बोहरा। उहाँसँग आज हामीले उहाँको अनुभवका विषयमा कुराकानी गऱ्यौँ। यसपछि आज हामीसँग अतिथिकै रूपमा ऐरावती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर रोका मगर हुनुहुन्छ। उहाँसँग उहाँको स्थानीय तहमा भए गरेका विभिन्न गतिविधिहरू, कोरोना महामारीपछि कसरी सावधानीहरू अपनाउन सकिन्छ, कस्ता खालका सावधानीहरू अपनाउनु भएको छ र सोही विषयमा रहेर उहाँसँग कुराकानी गर्ने हामीले प्रयत्न गरेका छौँ। विशेष गरेर कोभिड महामारीपछि चाहिँ समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका विषयमा चाहिँ आज हामीले कुराकानी गरिरहँदा कसरी सावधानीहरू अपनाउन सकिन्छ, स्थानीय तहहरूको भूमिका के रहन्छ भनेर वडा अध्यक्ष चन्द्रबहादुर रोका मगरसँग कुराकानी गरेका छौँ।
साबुन पानीहरूले हात धुन पटक पटक नबिर्स्यौँ। जति आफ्नो शरीरको सरसफाइ गरिन्छ साबुन।
केही सिम्टमहरू कोभिड-19को सिम्टम देखा परेका केही व्यक्तिहरूलाई हामीले चाहिँ एन्टिजेन विधिबाट हामीले परीक्षण गरेका छौँ।
अब यो खासमा संक्रमण लागिसकेका व्यक्तिहरू अब जो हुनुहुन्छ उहाँहरूले चाहिँ कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ, कसरी उहाँहरू सुरक्षित रहन सकिन्छ, समुदाय स्तरमा संक्रमण फैलिन नदिनको लागि चाहिँ के गर्न सकिएला?
सम्पूर्ण सङ्क्रमित व्यक्तिहरूले सब चाहिँ अब घरमै सुरक्षित बस्ने, अनि त्यसपछि तपाईँको मास्कको प्रयोग गर्ने, अब केही परिवारमा चाहिँ कुरा गर्दा चाहिँ तपाईँको सामाजिक दूरीको पालना गर्ने होइन, अनि प्रत्येक समय समयमा चाहिँ साबुन पानीले हात धुने, यदि सेनिटाइजरको उपलब्ध छ भने सेनिटाइजरको प्रयोग गर्ने, यति कुरा गऱ्यौँ भने चाहिँ यो कोरोनालाई चाहिँ तपाईँको अलिकति परास्त गर्न सकिन्छ।
हजुर हजुर
र हाम्रो वडामा चाहिँ यही कोरोना पोजिटिभ सङ्क्रमित व्यक्तिहरू पनि केही व्यक्तिहरू चाहिँ निको भएर चाहिँ फेरि पहिलेको अवस्थामा फर्किनु भएको छ।
हजुर। अब यो खासमा संक्रमण सर्वप्रथम त लाग्नै नदिने गरी लाग्नुपर्ने अवस्था छ। अहिले चाहिँ अब विभिन्न लहरहरू आइरहँदा अहिले चाहिँ अब दोस्रो लहरको प्रभाव चाहिँ नेपालमा निकै देखिएको छ। यस्तो अवस्थामा चाहिँ अब अपनाउनु पर्ने सावधानीहरू के के रहन्छन्, सर्वसाधारणले के के सावधानी अपनाउनु पर्छ?
यसको लागि त सबभन्दा चाहिँ आफ्नो अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किने, यदि निस्किनु परेमा चाहिँ मास्कको अनिवार्य प्रयोग गर्ने र स्वास्थ्य मापदण्डको पालना गर्ने, भिडभाड नगर्ने होइन आदि चाहिँ गऱ्यौँ भने चाहिँ अब यो कोरोनाबाट चाहिँ आफू पनि बच्न सकिन्छ र आफ्नो समुदायलाई पनि बचाउन सकिन्छ, आफ्नो परिवारलाई बचाउन सकिन्छ।
कतिको यो यसका सावधानीहरू अपनाएको तपाईँको वडामा के पाउनुहुन्छ, यसको कतिको जनताहरू सतर्क हुनुहुन्छ यस विषयमा?
जब हामी यस ऐरावती 5 मा चाहिँ कति 34 जना हामीले एन्टिजेनबाट टेस्ट गरेका थियौँ, त्यसमा चाहिँ 17 जना पोजिटिभ देखा परेको थियो। ती पोजिटिभ देखा परेका सबै घरमा हामी गाउँपालिका अध्यक्ष विक्रम शाह, म स्वयं वडा अध्यक्ष चन्द्रबहादुर मगर लगायत हाम्रो गाउँपालिका प्रवक्ता र स्वास्थ्यकर्मी साथ हामी प्रत्येक घरमा कसरी उहाँहरू बस्नुभएको छ भन्ने विषयमा हामी अनुगमन गरेका थियौँ। अनुगमन गर्ने गर्दा चाहिँ उहाँ चाहिँ आफ्नै घरमा सुरक्षित होम आइसोलेसनमा बस्नुभएको थियो। घर परिवारबाट पनि उहाँहरूलाई चाहिँ अब यो कोभिड-19लाई परास्त गर्नको लागि उहाँलाई पनि अब पौष्टिक तत्त्वहरू, दाल गेडागुडी, झोलहरू, फलफुलहरू होइन, जुसहरू घर परिवारबाट चाहिँ अब उपलब्ध गराउनु भएको थियो।
हजुर।
अब अहिले चाहिँ त्यो सुरक्षित मापदण्ड अनुसार स्याहार सुसार गर्दा आज चाहिँ सबै हाम्रा जति पनि हाम्रा कति 17 जना पोजिटिभमा हाम्रा 12 जना चाहिँ रिकभर भएर चाहिँ नयाँ अवस्थामा आउनुभएको छ र केही साथीहरू अझै होम आइसोलेसनमा हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू पनि अब तुरन्त चाहिँ रिकभर हुनेछ भन्ने मैले आशा लिएको छु र उहाँहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
अब यो खासमा कोरोना लागिसकेपछि चाहिँ जो संक्रमित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब विभिन्न सहयोगहरू हुन सक्छ, अब आवश्यक परामर्श हुन सक्छ। यस्तो अवस्थामा चाहिँ के के सावधानी अपनाउँदै उहाँहरूलाई अब के के परामर्श, कस्ता खालका उहाँहरूलाई मोटिभेट गर्ने खालका परामर्श के दिन सकिन्छ, जनप्रतिनिधिहरूको भूमिका के रहन्छ?
धन्यवाद प्रश्नको लागि। हामी जनप्रतिनिधिको भूमिका यदि कसैलाई कोभिड पोजिटिभ देखिएमा हामी उहाँकै घरमा पुगेर चाहिँ यो चाहिँ तपाईँको आत्मबल बढाउन जरुरी छ। यसमा लाग्नु सामान्य हो, यसलाई चाहिँ बढी चाहिँ यसलाई निराश चिन्ता लिनु हुँदैन। यसमा चाहिँ तपाईँको सुरक्षित मापदण्डहरू, स्वास्थ्यका मापदण्डहरू र नियमित अब यदि अब सामान्य ज्वरो आएमा सिटामोलको प्रयोग, पखाला आएमा मेट्रोनिडाजोल यदि हामीले मेडिसिन प्रयोग गऱ्यौँ भने तातो पानी होइन, बेसार पानी, तातो पानी हामीले खुवायौँ भने, खानुभयो भने यो चाहिँ सामान्य हुन्छ, तपाईँ चिन्ता गर्नु पर्दैन। त्यसको लागि कुनै पनि समस्या बढी देखिएमा हामी तपाईँहरूको साथमा सदैव जनप्रतिनिधि सदैव तपाईँको साथमा रहनेछ। यदि त्यस्तो समस्या आएमा हामीलाई तुरन्त खबर गर्नुहोला, यता गाउँपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोला। हामी कहाँ अहिले ऐरावती गाउँपालिकामा कोभिड अस्पताल 5 बेडको हामीले सञ्चालन गरिरहेका छौँ। केही भर्ना भएका पोजिटिभ देखिएका भर्ना भएका बिरामीहरू रिकभर भएर पनि घर गइसक्नु भएको छ। केहीलाई अलिकति जटिल अवस्था भएको हुनाले हामीले चाहिँ बिजर आइसोलेसनमा हामीले रिफर गरेका छौँ र एकजनाको यही ऐरावती गाउँपालिका स्वास्थ्य अस्पतालमा उपचार भइरहेको छ।
अब यो खासमा अन्तिममा चाहिँ अब आफ्ना नागरिकहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ, सल्लाह के दिनुहुन्छ यस्तो अवस्थामा?
यस्तो अवस्थामा हाम्रो सम्पूर्ण ऐरावती गाउँपालिका वार्ड नम्बर 5 र सम्पूर्ण ऐरावती गाउँपालिका बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी जनप्रतिनिधिको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँ सकभर चाहिँ विदेशबाट अथवा तेस्रो मुलुकबाट आउनुभएको छ भने कम्तीमा 14 दिन, 12 देखि 14 दिन चाहिँ होम क्वारेन्टाइन बस्न अनुरोध गर्न चाहन्छु। र यस्तो कुनै पनि समस्या देखिएमा हामी जनप्रतिनिधि अथवा स्वास्थ्यकर्मी अथवा गाउँपालिकाका जनप्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण तपाईँले आफ्नो एक्सरे जहाँ छ त्यहाँ चाहिँ सम्पर्क गर्नुको लागि, त्यो गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यदि कुनै समस्या आएमा हामीलाई तुरन्त खबर गर्नुहोला। त्यसको लागि हामी सदैव तपाईँहरूको लागि हाम्रा यस कोभिड-19लाई परास्त गर्नको लागि हामी सदैव तयार छौँ। यही अनुरोध गर्न चाहन्छु हाम्रा सम्पूर्ण आदरणीय जनकर्मी साथीहरूले।
अब यो खासमा अन्तिममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद हजुरलाई।
हवस्, thank you, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ऐरावती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर रोका मगर। उहाँसँग हामीले ऐरावती गाउँपालिका वडा नम्बर 5 मा भए गरेका विभिन्न गतिविधिहरू र कोरोना महामारीबाट बच्न अपनाउनु पर्ने सावधानी, उहाँहरूले समुदाय स्तरमा गरेका विभिन्न प्रयासहरूका विषयमा कुराकानी गर्यौं। आजको कार्यक्रममा हामीले तपाईँसँग कोरोना महामारीबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। आजको कार्यक्रम तपाईँले कोरोना महामारीको समयमा चाहिँ सामाजिक यस समाजका विभिन्न क्षेत्रमा परेका प्रभावहरूको विषयमा छलफल गरिरहँदा आजको कार्यक्रम हामीले सोही विषयमा रहेर केन्द्रित गरेका छौँ। विशेष गरेर कोभिड-19 का कारण समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावमा स्ट्रोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो माण्डवीद्वारा सञ्चालित कार्यक्रम उज्यालो सेरोफेरोमा अब हामीसँग सामाजिक परिचालक हुनुहुन्छ विमला जीएम। उहाँसँग हामीले कोरोना महामारीबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीका विषयमा कुराकानी गर्नेछौँ। विमलाजी, स्वागत छ हजुरलाई।
धन्यवाद सर।
सर्वप्रथम यो अहिले महामारीको रूपमा जुन कोरोना महामारी फैलिएको छ, यसबाट बच्न चाहिँ कस्ता खालका सावधानीहरू आवश्यक पर्दछ, कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ?
सर, हामीले यो कोरोना सम्बन्धी सचेतना कार्यक्रमहरू गर्छौँ सर। अहिले चाहिँ हामी घरै बसेर पनि सचेतनाका कार्यक्रम गरिराखेका छौँ। यसमा चाहिँ हामीले जो हामी हरेक बस्तीहरूमा फोन गर्छौँ, त्यहाँ चाहिँ हामी यदि बाहिर आउनु भएको छ भने उहाँलाई होम क्वारेन्टाइनमा छुट्टै राख्नुपर्छ भन्ने हामी समुदायलाई जानकारी गराउँछौँ। त्यहाँ हाम्रो एस हुनुहुन्छ, गेजेट फोरमका बहिनीहरू पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो जनप्रतिनिधिहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ। अनि उहाँहरूलाई हामीले छुट्टै क्वारेन्टाइनमा राख्नुपर्छ र यदि उहाँहरूलाई रुगाखोकीको बिरामी पनि देखा परेको छ भने हामी तुरुन्तै उहाँलाई स्वास्थ्य चौकीमा चेक जाँच गराउनुपर्छ है भन्ने जानकारी गराइरहेका छौँ।
हजुर, अब यो खासमा हजुर
अनि त्यसपछि हामी अनि यो यदि तपाईँहरू अति आवश्यक काममा बाहिर जानुहुन्छ भने चाहिँ मास्क र सेनिटाइजरको अनिवार्य रूपमा प्रयोग गर्नुहोला, अनि भिडभाडमा नजानुहोला, अनि बैठक भेला नगर्नुहोला, अनि सामाजिक दूरी कायम गरेर बस्नुहोला भन्ने सचेतना कार्यक्रम गरिरहेका छौँ।
हजुर
अनि त्यस पछाडि हामी घर बाहिर यदि अनिवार्य जानु पर्यो भने चाहिँ सामाजिक दूरी कायम गरेर बस्नुहोला त्यो ठाउँमा, अनि सबैसँग छोइएर चाहिँ नबस्नुहोला।
हजुर
अब कसको शरीरमा के छ भन्ने कुरा नै थाहा छैन र यसको लक्षण पनि फरक फरक किसिमको देखा पर्ने भन्ने जानकारी पाएका छौँ।
हजुर
त्यसमा चाहिँ कसैको ज्यान दुख्छ, अनि कसैको छाती अनि रुगा खोकी लाग्छ, कसैलाई ज्वरो आउँछ भन्ने जानकारी पाएका छौँ। यसमा चाहिँ हामी यदि तपाईँहरूको शरीर दुखेको छ अथवा रुगा खोकी लागेको छ भने पनि तपाईँ एकदम सचेत हुनुहोला अनि त्यसो स्वास्थ्य चौकी जानुहोला भन्ने कुरा जानकारी गराइरहेका छौँ सर हामीले।
हजुर। अब यो खासमा सङ्क्रमण फैलिसकेपछि जो सङ्क्रमित भई सङ्क्रमणमा शिकार भइसक्नु भएको छ, जसलाई सङ्क्रमण देखिएको छ, यस्तो अवस्थामा उहाँहरूले सावधानी के के अपनाउने, उहाँहरूलाई चाहिँ के के आवश्यक पर्दछ, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
ए हामीले चाहिँ उहाँले त्यस्तो हाम्रै समुदायमा पर्नु भएको छ। हामी खबाङमा मात्र 10 जना र झेबाङमा 1 जना, मेरै गाउँमा पनि 1 जना हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई के भनेको छौँ भने तपाईँ छुट्टै आइसोलेट होम क्वारेन्टाइनमा बस्नुपर्छ होइन, परिवारबाट नजिक नबस्नु होला।
हजुर
अनि परिवारको सदस्यलाई पनि हामीले के भनेका छौँ भने तपाईँ आफ्नो छोरा होस्, बुहारी छोरी जोसुकै सदस्य होस्, उहाँसँग नजिक चाहिँ नबस्नु होला। उहाँलाई छुट्टै टोइलेटको पनि व्यवस्था हुनुपर्छ अनि उहाँहरूले छुट्टै टोइलेटको पनि व्यवस्था गराउनु भएको छ। अनि त्यस पछाडि उहाँलाई चाहिँ पटक पटक यो रुगा खोकीको ज्वरोलाई चेक गरिराख्नु होला भन्दा चाहिँ नियमित रूपमा औषधि अनि त्यो तातो पानीको प्रयोग गर्नुहोला, अनि त्यो साबुन पानीले पनि हात धुनुहोला, अनि सेनिटाइजरको पनि प्रयोग गर्नुहोला र नियमित औषधि डाक्टरको सल्लाह अनुसार, स्वास्थ्य कर्मीको सल्लाह अनुसार तपाईँले भनेर जानकारी गराइरहेका छौँ सर।
हजुर। अब यो यस्तो अवस्थामा परामर्शहरू, त्यसै गरी उहाँहरूलाई मोटिभेट गर्ने खालका अभिव्यक्तिहरू, उहाँहरूलाई भेटघाट गर्ने यस्ता विषयले पनि धेरै ठुलो भूमिका खेल्ने गर्दछ। त्यहाँ तपाईँले त्यहाँको अवस्था के पाउनुहुन्छ, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई कतिको यस्तो अवस्थामा चाहिँ त्यहाँ भेटघाट गर्ने, स्वास्थ्य कर्मीहरूको नियमित निगरानी हुने कस्तो अवस्था पाउनुहुन्छ?
स्वास्थ्य कर्मीहरूको त राम्रो छ सर। यहाँनिर हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ खबाङमा मात्रै आफै चेक गर्ने आएर उहाँ स्वास्थ्य कर्मी चेक गर्ने आएर सर हामीले कोभिडको बिरामी लागेको थाहा पाउनु भएको हो होइन सर।
हजुर।
अनि झिबाङको पनि स्वास्थ्य कर्मीले अनि झिबाङको चाहिँ आफै जानुभएको हो बरौला, अनि त्यहाँ गएर चेक गरेर पत्ता लगाउनु भएको। स्वास्थ्य कर्मीबाट चाहिँ राम्रो सरसल्लाह पाइरहेका छौँ सर यहाँको बस्तीमा त।
अब यो खासमा सल्लाह सुझावहरू अनि भेटघाटका कुराहरू पनि रहन्छन्। यस्तो अवस्थामा अब जो समुदाय स्तरमा जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई कस्ता खालका आवश्यक पर्दछ, यस्तो अब उहाँहरूलाई मोटिभेट गर्ने, उहाँको आत्मबल दह्रो गराउनको लागि चाहिँ कस्ता खालका अभिव्यक्तिहरू, कस्तो खालका उहाँहरूलाई सल्लाह सुझाव दियो भने चाहिँ उहाँहरूलाई केही सान्त्वना कस्तो हुन्छ नि त, अब हताशमा आउने, अब मलाई सङ्क्रमण भइहाल्यो भन्ने त्यस्ता उहाँहरूले कुराहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ यस्तो अवस्थामा?
हो सर, हजुर सर, उहाँहरूलाई चाहिँ विशेष गरी यो रुगा खोकी हो होइन, पहिलाको रुगा खोकी जस्तै लाग्छ हामीलाई, त्यस्तै रुगा खोकी हो।
हजुर।
यसलाई ठुलो रूपमा नलिनु होला होइन, अनि त्यो सामान्य रूपमा लिनु होला। अनि हामी चाहिँ हाम्रै लापरवाहीले कति ज्यानहरू जोखिममा परिरहेछन्, कतिजनाको मृत्यु भइसकेको छ। तर हामीले सावधानी अपनाउने भने चाहिँ यो रोगबाट सजिलै बच्न सकिन्छ। नियमित रूपमा स्वास्थ्य जाँच गर्नुहोला, नियमित रूपमा स्वास्थ्य कर्मीको सल्लाह अनुसार औषधि खानुहोला, तातो पानीको प्रयोग गर्नुहोला, अनि खानापिनामा पनि एकदम भिटामिनयुक्त प्रोटिनयुक्त भएको
एकदमै हजुर। अब यो खानपिनको विषयलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ यस्तो अवस्थामा, विशेष गरेर कस्ता खानपिनहरू, हजुर यो खानपिनको विषय चाहिँ हजुर यो कस्ता खालका विषयहरूलाई चाहिँ यो खानपिनलाई चाहिँ कस्तो खालको प्राथमिकता दिनुपर्दछ, कस्ता विषय खानेकुराहरू खानुपर्ने, के यसको बारेमा जानकारी छ भने यसको पनि जानकारी गराइदिनुहोस् न।
सरसफाइ। हजुर सर, हामी हजुर यसमा चाहिँ हामीहरूले चाहिँ झोलिलो पदार्थ बढी भएको जस्तो दाल, गेडागुडी, अनि माछा मासु, अन्डा अनि तातो पानीहरू बढी सेवन गर्नुहोला भन्ने जानकारी गरेका छौँ सर।
हजुर हजुर। अनि अब सरसफाइका विषय पनि रहन्छन्, त्यसै गरी अब समूहमा भेट नहुने कुराहरू पनि रहन्छन्। अब अन्तिममा चाहिँ विशेष गरेर सावधानी अपनाउँदा विशेष गरेर के के विषयलाई जोड दियो भने चाहिँ यो महामारीबाट बच्न सकिन्छ?
यसमा चाहिँ विशेष गरी चाहिँ सर अब यो भिड पनि नजाउँ होइन, अति आवश्यक काम बाहेक घर बाहिर पनि नजाउँ।
हजुर
यदि जानु छ भने पनि तपाईँहरू सामाजिक दूरी कायम गरेर त्यो ठाउँमा बसिदिनु होला, अनि मास्कको अनिवार्य प्रयोग गरिदिनु होला, अनि सेनिटाइजर लगाउनु होला, अनि आफ्नो सरसफाइ, घरको सरसफाइ र खानपिनमा पनि ध्यान दिनु होला भन्ने जानकारी गरेको सर।
हजुर हजुर। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइरहँदा रेडियो सुन्ने श्रोताहरू र समग्र ऐरावतीवासीहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
यहाँहरूलाई चाहिँ कोरोनालाई ठुलो रूपमा महामारीको रूपमा नलिउँ होइन, हामीले कोरोनालाई जित्ने प्रयास गरौँ अनि नियमित रूपमा स्वास्थ्य जाँच गरौँ।
हजुर।
यदि कोरोना भइसकेको छ भने चाहिँ आफूमा आफै सचेत भएर चाहिँ छुट्टै आइसोलेसनमा बस्ने गरौँ र बाहिरबाट यदि आउनु भएको छ भने उहाँहरूलाई पनि छुट्टै राख्ने प्रयास गरौँ समुदायले, हामी सबै मिलेर।
हजुर
अनि त्यस पछाडि नियमित रूपमा स्वास्थ्य चौकीमा सुरक्षा स्वास्थ्य कर्मीको सरसल्लाह अनुसार औषधि सेवन गरौँ अनि खानपिनमा ध्यान दिउँ र कोरोनाबाट हामी पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
हजुर। अन्तिममा एउटा प्रश्नमा हजुरलाई राखेँ, विशेष गरेर अब स्थानीय तहहरू छन्, अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँको भूमिका यस्तो समयमा चाहिँ के आवश्यक देख्नुहुन्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ?
उहाँहरूको भूमिका निकै महत्त्वपूर्ण छ सर। जस्तो उहाँहरूलाई त्यो बाहिर उहाँहरूलाई परामर्शको लागि जस्तो स्वास्थ्य चौकीमा जान नसक्ने अवस्था भएकोलाई, अनि त्यसमाथि पनि कुनै पनि हुनुहुन्छ अब एउटा औषधि गर्न पनि नसक्ने अवस्था भएको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूले सहयोग गर्नु पर्छ। अनि त्यस पछाडि फेरि बिरामीहरू यदि उहाँहरूले जो प्रत्येक घरमा गएर उहाँहरूले सरसल्लाह दिनुहुन्छ, जस्तो खबाङमैको कुरा गरौँ, खबाङमा चाहिँ जब वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष गएर प्रत्यक्ष रूपमा भेटघाट गर्नुभयो त्यो परिवारलाई, त्यसपछि उहाँले जुन सान्त्वनाहरू दिनुभयो, उहाँले औषधि पनि वितरण गर्नुभयो, त्यसले गर्दा उहाँहरूको रोगै आफै केही हदमा कम हुँदो रहेछ कि सर।
हजुर
उहाँहरूको सरसल्लाह, परामर्श अनि सहयोगले गर्दा पनि उहाँहरूको सहयोग एकदमै अति आवश्यक छ।
हजुर। हस्, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद सर, यहाँ सबैजना यो मौका अवसर दिनुभएकोमा पनि यहाँहरू माण्डवी एफएमको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ऐरावती गाउँपालिका वडा नम्बर 5 को सामाजिक परिचालक विमला जिम। उहाँसँग हामीले कोरोनाबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीका विषयमा रहेर कुराकानी गऱ्यौँ। विशेष गरेर आजको कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हुने आजका तिनैजना अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर हामीले एकजना कोरोना सङ्क्रमण जो सङ्क्रमित भइसकेपछि अहिले निको भएर घर फर्किसक्नु भएको छ रेशमा बोहरा, त्यसै गरी ऐरावती गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष चन्द्रबहादुर रोका मगर, र सामाजिक परिचालक विमला जीएमसँग कुराकानी गर्यौं। आजको कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा तिनैजनालाई विशेष धन्यवाद दिँदै कोभिड-19 का कारण समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका बारेमा स्ट्रोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो माण्डवीद्वारा तयार पारिएको रेडियो कार्यक्रम उज्यालो सेरोफेरो तपाईँ हरेक दिन बिहान 8 बजेबाट 8:30 बजेसम्म र यसको पुनः प्रसारण तपाईँले हरेक दिन बिहान दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म र बेलुका 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन युनिटसँगै म कार्यक्रम सञ्चालक शमशेर विक्रम जीसी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।